नमस्ते अनि स्वागत छ तपाईलाई आजको टेक्निकल एनालाइसिस भिडियोमा। बजार किन यसरी घटिरहेको हो भन्ने कुरा तपाईहरुलाई मनमा लागेको हुनुपर्छ। हामी लगानीकर्ताहरू एकदमै जब हामी 3000 को बिन्दुमा पुगेको थियौँ तब हामी उत्साहित थियौँ भने आज हामी निरुत्साहित हुनुपर्ने अवस्था किन आएको हो भन्ने कुराको चर्चा र परिचर्चा त हामी गर्ने नै छौँ। र योभन्दा अगाडि हामी सब इन्डेक्सतिर हेर्न चाहन्छौँ। सब इन्डेक्सलाई सरसर्ती हेर्ने हो भने के छ त आजको अवस्था भन्ने कुरो तपाईँलाई जानकारी गराउन चाहन्छु। सरसर्ती हेर्ने हो भने बिहान केही बजार चाहिँ एउटा बढ्नलाई अथवा अलिकति कोसिस हल्का गरेको जस्तो देखिन्थ्यो हैन, 11 11:30 एउटा सस्टेन हुन खोजेको टाइपको हैन, एउटा चाहिँ डोजी क्यान्डल फर्मेसन टाइपको हुन खोजेको हामी चाहिँ देख्न सक्थ्यौँ। भनेपछि जब 12 बज्यो, 12 बजे 12:30 बजे उताबाट चाहिँ एग्रेसिभ सेलिङ प्रेसरहरू आएर चाहिँ बजार चाहिँ एकदमै भारी अङ्कले चाहिँ गिरावट भएर चाहिँ लगभग 2470 ल्याएर बजारलाई क्लोज गरिसकेको हामी देख्न सक्छौँ। भनेपछि 50% भन्दा धेरै तल चाहिँ बजार आइसकेको देख्न सक्छौँ। भनेपछि 5 अर्ब को कारोबार आजको दिनमा देख्न सक्छौँ। भनेपछि अब सब इन्डेक्सलाई सरसर्ती हेऱ्यो भने के छ त, हरेक स्टकहरू घटेको छ। फाइनेन्स इन्डेक्स त सबैभन्दा धेरै घटेको छ है। फाइनेन्स इन्डेक्समा सबैभन्दा नेगेटिभ खालको माहौल देखिरहेको छ आजको दिनसम्म, त्यहाँबाट गएर देख्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा देख्न सक्नुहुन्छ, सरस्वती हाइड्रो पावरमा लगभग 2% भन्दा माथि है। तपाईँको इन्भेस्टमेन्ट स्टक हरेक स्टक चाहिँ नेगेटिभै आजको दिनमा क्लोज भएको हामी देख्न सक्छौँ। भने कारोबार रकम भने चाहिँ केही कमै हामी हिजोको तुलनामा अथवा नर्मली चाहिँ 5-6 अर्ब नै आइ नै रहेको छ। भनेपछि टप गेनरमा USHL देख्न सक्छौँ, NIMB, GF, IHL होइन, यिनीहरू म्युचुअल फन्ड र CYCL देख्न सक्छौँ। टप लुजरमा आजको दिनमा चाहिँ हामी HHL, NFS, BNHC, SGHC, NSCFC यिनीहरू चाहिँ हामीले चाहिँ टप लुजरमा देखिरहेका छौँ। यो त हामीलाई सरसर्ती थाहा नै भयो। भनेपछि 309वटाको चाहिँ टोटल स्क्रिप्टेड ट्रान्जेक्सन भएछ, ठिकै छ। अब नेप्सेको सरसर्ती मेन कुरो हाम्रो मेन मुद्दातिर हामी जान चाहन्छौँ। नेप्सेलाई सरसर्ती हेर्ने हो भने जुन एउटा चाहिँ हामीले इम्ब्यालेन्सको निरन्तर जिकर गरिरहेका थियौँ होइन, त्यो इम्ब्यालेन्सलाई पनि तोडेर बजारले चाहिँ तलतिरको यात्रा चाहिँ एउटा आफ्नो यात्रा चाहिँ बनाएको हामी देख्न सक्छौँ साथीहरू। यो चाहिँ अलिकति दुःख लाग्दो कुरो नै छ है। यहाँ अलिकति बनाऊँ, देख्न सक्नुहुन्छ यहाँबाट हामीले जुन एउटा इम्ब्यालेन्सको हामी निरन्तर कुरा गरिरहेका थियौँ त्यसलाई पनि तोडेर बजारले चाहिँ एउटा नेगेटिभ भाइब्सतिर चाहिँ गएको हामी देख्न सक्छौँ। त्यो चाहिँ हामीले तपाईँलाई देखाउन चाहन्छौँ है। अलिकति सेन्टिमेन्ट चाहिँ पोजिटिभ भएन, यहाँबाट हामीले इम्ब्यालेन्सको कुरा गरेको थियौँ त्यसलाई पनि तोडेर एकदम तलतिर गएको छौँ। जुन बजार इम्ब्यालेन्स भएको थियो हेड एन्ड सोल्डर प्याटर्नले त बजार एउटा झर्नी तर्खरमा चाहिँ एउटा मेजर करेक्सन, अझै पनि ठुलो करेक्सन आउँछ भनेर त हामीलाई नियुक्त त गरेको नै हो। जुन एउटा हेड एन्ड सोल्डर प्याटर्न बन्यो सामान्य रूपमा तपाईँले देख्न सक्नुहुन्छ है। यहाँनिर हेड एन्ड सोल्डर प्याटर्न यहाँनिर जुन बन्यो तपाईँले देख्न सक्नुहुन्छ यस्तो टाइपको, यहाँबाट चाहिँ गिरावट अझै पनि म्यासिभ देखाइ नै रहेको होइन, एउटा भ्यालिडिटी भयो भन्नुहोस् न हेड एन्ड सोल्डरको प्याटर्न। बजार चाहिँ बुलिसमय थियो तर बुलिसमय चाहिँ जुन गिरावट सुरु भयो त्यसपछि चाहिँ एकदमै बुलिस सेन्टिमेन्ट चाहिँ लुज भएको हामी देख्न सक्छौँ। यो त भयो एउटा सामान्य जानकारी होइन, त्यो हामीले सबैलाई थाहा नै छ। भनेपछि अब आगामी दिनको हाम्रो इन्ट्री पोइन्ट चाहिँ कहाँ होला भन्ने कुरा हामीले हामीलाई चाहिँ एउटा सन्देह हुनसक्छ। हाम्रो आगामी दिनको इन्ट्री पोइन्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। योभन्दा माथि सस्टेन यदि बजार आउँछ भने मात्रै हामीले इन्ट्री गर्नु पऱ्यो, नत्र भने हामी इन्ट्रीको लागि काहीँ पनि हामीले चाहिँ सोच्न पनि आवश्यक छ जस्तो मलाई चाहिँ लाग्दैन साथीहरू। बजार लगभग यही एरियातिर भनौँ, लगभग तपाईँले यो माथि सस्टेन हुनु पऱ्यो है, 2612 है, कि त यो क्यान्डल माथि होइन 2700को एरियातिर आएर चाहिँ बजारले अब फर्किन कोसिस गर्छ भने मात्रै इन्ट्रीको लागि हामीले सोच्न सक्छौँ, नत्र भने बजार एकदमै नेगेटिभ सेन्टिमेन्टतिर गएको हामी देख्न सक्छौँ। भारी अङ्कको गिरावट हामी निरन्तर रूपमा अनुभव गरि नै रहेका छौँ। यो त तपाईँ हामी सबैले देखि नै रहेको कुरा हो र हामी हरेक इन्डिकेटरलाई पनि हेर्ने कोसिस चाहिँ गर्ने नै छौँ होइन। तपाईँहरूलाई हरेक इन्डिकेटरको चाहिँ हामी चाहिँ अवगत गराउने नै छौँ। त्यो तपाईँहरूलाई हामीले सेभ गरेका इन्डिकेटर पनि हामीले चेकआउट गरेर नि तपाईँहरूलाई भन्ने कोसिस गर्नेछौँ। सरसर्ती हेर्नुहुन्छ भने ल ठिक छ, ल ठिक छ। नेप्सेको सरसर्ती हेर्ने कोसिस गरौँ, टाइम वेस्ट नगरिकन साथीहरू, ठिकै छ। ल ठिक छ। सरसर्ती हेर्ने हो भने हामीले सेभ गरेका इन्डिकेटर केहीलाई हामीले हाइड गरिदिउँ है।
है। ल, पिभोट पोइन्टलाई गरिदिउँ। सुपर ट्रेन्ड अनुसार कुरा गरौँ अथवा इएमए अनुसार कुरा गरौँ। इएमए र सुपर ट्रेन्ड अनुसार तपाईँले देख्न सक्नुहुन्छ या जमानामा चाहिँ तपाईँको सुपर ट्रेन्डले लगभग यो एरिया लगभग 2780 होइन, यो एरियातिर चाहिँ नेप्सेमा चाहिँ सेल साइडको अनुमति दिइसकेको हामी देख्न सक्छौँ। त्यहाँदेखिबाट निरन्तर गिरावट जारी नै छ है। यो कुरा तपाईँले बुझ्नुलाई यो एरियातिर लगभग 2700 2800 को एरियातिर हामीलाई सेल साइड सुपर ट्रेन्डले दिएको नै थियो र यहाँ देख्न सक्छौँ। त्यसपछि भारी गिरावट इएमए माथि जब तल झऱ्यो, इएमएबाट तलतिर आएपछि माथितिर जान कोसिसै गरेको छैन होइन। जब इएमए तल झऱ्यो, झरेको झरे निरन्तर है। जम्मा यत्रो गिरावटमा दुईवटा मात्रै ग्रिन क्यान्डल हामीले देख्न पाएको छ भनेपछि सेलिङ प्रेसर एकदमै स्ट्रङ छ भन्ने कुरा देखाइ नै रहेको छ। यो तपाईँ एउटा सुपर ट्रेन्डको आधारमा हामीले एनालाइसिस गऱ्यौँ। अब पिभोट पोइन्टले के भन्छ त? पिभोट पोइन्टलाई सरसर्ती हेर्ने हो भने तपाईँको यास टूको एरिया लगभग तपाईँको 2394 98 जुन यो हाम्रो अहिले देख्न सक्छौँ यो एरिया ठ्याक्कै 92 एरिया चाहिँ हाम्रो आगामी दिनको सपोर्टको एरिया है। यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। 2392 एरिया चाहिँ आगामी दिनको यो पिभोट पोइन्ट अनुसार चाहिँ एउटा सपोर्टको एरिया चाहिँ हामीले देखि नै रहेको छौँ। एमएसिडीले के भन्छ त? एमएसिडीलाई सरसर्ती हेर्ने भने कुनै पनि वृद्धिको सङ्केत छैन होइन, बढ्ने कोसिसै गरेको छैन भन्ने कुरा देखाइरहेको छ। कुनै पनि सेन्टिमेन्ट छैन भन्ने कुरा चाहिँ एमएसिडीले देखाइरहेको छ। एडिएक्स अनुसार हेर्नु छ भने जुन एउटा चाहिँ गिरावट छ त्यो चाहिँ अझै स्ट्रङ हुन थालेको हो कि भन्ने कुरा चाहिँ देखाइरहेको छ। यहाँबाट अलिकति मासतिर घुमिरहेको छ, इन्डिकेटरहरू तलतिर झरिरहेको छ भने चाहिँ जुन एउटा सेलिङ प्रेसर छ त्यो चाहिँ अलिक स्ट्रङ हुन कोसिस गरेको भन्ने कुरा देखाइरहेको छ। यो चाहिँ तपाईँहरूले बुझ्नु होला। भनेपछि अझै पनि तल आउने प्रोबाबिलिटी म्याक्सिमम रूपमा चाहिँ देखिरहेको छ। अब सरसर्ती हेरौँ इचिमोकु क्लाउडले चाहिँ नेप्सेलाई के भन्छ त? इचिमोकु क्लाउड हामीले लगाएर हेरेको छौँ। यसले सरसर्ती के भन्छ भन्दाखेरि देख्न सक्नुहुन्छ जुन यो क्लाउडमा छिर्यो, मैले यो असोज 6 गते नै भनेको होइन, तपाईँको चाहिँ असोज 6 नै यो गते नै भनेको लगभग असोज 2 गते नै भनेको क्लाउडभित्र चाहिँ क्यान्डल क्लोज भएको छ यो दिन पनि भने। त्यसको आधारमा चाहिँ बजारले चाहिँ अझै पनि तलतिरको यात्रा 2400 अथवा 2390 92 93तिर चाहिँ आउने प्रोबाबिलिटी म्याक्सिमम देखाएको छ है साथीहरू भनेको थियो। लगभग नभन्दै बजारले त्यस्तै सेन्टिमेन्ट देखाइरहेको छ। अब व्यापक रूपमा गिरावट र साइडवेज हामी खेप्न पर्ने अवस्था चाहिँ हामीले देखिरहेका छौँ र हामीले सपोर्टको कुरा गरिसकेका छौँ है। हाम्रो सपोर्ट आगामी दिनको सपोर्टको हामी निरन्तर जिकर गरिरहेका छौँ। 2392 चाहिँ हामीले यसलाई चाहिँ सपोर्टको रूपमा चाहिँ मान्न सक्छौँ। यदि यसलाई पनि भत्काउँछ भने हाम्रो बजारको यात्रा त एकदम नराम्रो र नमिठो हुनेवालामा छ 2150 60को एरियामा होइन। यदि यसलाई भत्काउँछ भने मात्रै हाम्रो सपोर्ट टूलाई भत्काउँछ भने मात्रै हामी चाहिँ नेगेटिभ भएर सोच्नु पऱ्यो, नत्र भने चाहिँ यसबाट चाहिँ पुल ब्याक होला भन्ने आशा अपेक्षा चाहिँ हामी गर्न सक्छौँ। यदि मन्थली टाइम फ्रेमलाई हेर्ने भने साथीहरू मन्थली टाइम फ्रेमबाट मात्रै हामी आजको दिनसम्म पोजिटिभ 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 बजार पोजिटिभ छ भनिरहेको। किन मन्थली टाइम फ्रेमलाई हामीले नोटिस गरिरहेका छौँ भनेपछि देख्न सक्नुहुन्छ विगतका बियरिस र अहिलेको बियरिस सेन्टिमेन्ट हेर्नुहोस्। विगतको कुरा सरसर्ती हेर्दाखेरि देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ विगतमा तपाईँको जब यहाँनिर 1100बाट तपाईँको 1600 पुगेको थियो, त्यसपछि झऱ्यो, झरेर कतिमा आयो 1200मा आयो, लगभग 50%भन्दा 80% जति झऱ्यो। जसले यहाँनिर किन्नुभएको थियो सबैलाई सेल साइडमा ल्याए होइन, सेल साइडमा आइसकेपछि फेरि किन्न बाध्य बनाएर चाहिँ फेरि किन्ने चाहिँ एउटा माहौल बनाएर चाहिँ 3200मा लग्यो भने चाहिँ आजको दिन पनि लगभग त्यही अवस्थाको त्यही सिचुएसनमा हामी देख्न सक्छौँ। सुपर ट्रेन्डले 2 वर्षपछि जनवरी मार्च 1 पछि तपाईँको जनवरी 1 तारिकमा चाहिँ 2024 22बाट 24को एरियामा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ राम्रो खालको चाहिँ एउटा डाइभर्जन अथवा एउटा चाहिँ ग्रिन सिग्नलको चाहिँ भ्यालिडिटी दिएको र अपवर्ड मुभमेन्टको सिग्नल जो भ्यालिडिटी यहाँ दिएको छ, यो कुरा थाहा छ। यसको आधारमा मात्रै हामी आज चाहिँ बुलिस बजार कायम छ भनेर भनिरहेका छौँ है। तर ओभरअली चाहिँ सेन्टिमेन्ट भनेको चाहिँ एकदमै बियरिसमय भएको हामी अनुभव गर्न सक्छौँ है। अब सेल साइड बस्नेहरूले सेल साइड बसिसक्नुभयो होला होइन, कति चाहिँ अब टुप्पोमा पर्नुभएको छ त्यो त हामी टेक्निकल एनालाइसिसद्वारा त्यसलाई एनालाइसिस गर्ने नै छौँ। हाम्रो लाइभ सेसनहरूमा हाम्रो चाहिँ वाट्सएप ग्रुपमा यसको हामीले तपाईँहरूको जिज्ञासालाई प्रतिक्रिया त दिइ नै रहेका छौँ। ओभरअली मन्थली टाइम फ्रेममा मात्रै हामी पोजिटिभ छौँ, अरू डे टाइम फ्रेममा त हेर्ने भने कुनै पनि वृद्धिको एटेम्प्ट गरेको कुनै पनि स्टकले हामी देख्न सक्दैनौँ। एमएसिडी पनि हेर्न सक्नुहुन्छ, भर्खरै यहाँबाट क्रस ओभर गरेर चाहिँ वृद्धि भएको हो होइन, यत्रो वर्षपछि भनेपछि सेन्टिमेन्ट भर्खरै सुरु भएको छ एमएसिडीमा पनि, तपाईँको एडिएक्समा पनि भर्खरै सुरु भएको छ बिल्डअप हुन, 20मा आएको छ अनि स्ट्रङ सेन्टिमेन्ट हुनै बाँकी छ भन्ने देखाइरहेको छ। भनेपछि हामी मन्थली टाइम फ्रेमबाट चाहिँ एकदमै पोजिटिभ भएर सोच्नुपर्ने अवस्था चाहिँ आएको चाहिँ छ साथीहरू। त्यसरी चाहिँ हामी बस्न सक्छौँ। अलिकति म चाहिँ बाइङमा नै अझै रिवार्ड छ कि जस्तो चाहिँ मलाई महसुस फिल भइरहेको छ टेक्निकल्ली हेर्ने हो भने। अब बाँकी त तपाईँको आफ्नो विचार, यो त एउटा एजुकेसनल पर्पजको लागि तपाईँलाई मैले सिकाइरहेको छु, यो कुरा चाहिँ तपाईँले बुझ्नु होला है त। ल ठिकै छ। अब सरसर्ती हेर्ने भने देख्न सक्नुहुन्छ हरेक स्टकलाई हेर्ने कोसिस गरौँ के छ त अवस्था भनेर हेर्ने कोसिस गरौँ। डेली टाइम फ्रेममा हेरौँ होइन त साथीहरू।
डेली टाइम फ्रेमले चाहिँ के भन्छ त भन्ने कुरा हामी सरसर्ती हेरौँ। सरसर्ती हेर्ने हो भने ब्याङ्किङ इन्डेक्स हेर्ने हो भने तपाईँको ब्याङ्किङ इन्डेक्स पनि अवस्था त्यही छ है, एउटा गिरावट छ, एउटा जुन ग्याप अप ओपनिङ छ त्यसलाई चाहिँ फिल गर्न आइसकेको र टच पनि गरिसकेको हामी देख्न सक्छौँ। भनेपछि सकारात्मक सेन्टिमेन्ट त छैन है, कुनै पनि इन्डिकेटरले देखाइरहेको छैन। ठिक छ, अर्को स्टक हेरौँ। तपाईँको डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने एडिएक्सले पनि राम्रो सेन्टिमेन्ट देखाएको छैन, गिरावटमा कुनै पनि सुदृढीकरण चाहिँ छैन। भनेपछि पिभोट पोइन्टको आधारमा अझै पनि गिरावट हामीले देख्न सक्ने चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कमा देखिरहेको छौँ। भनेपछि फाइनेन्स त भारी अङ्कको ठाडो गिरावट हामीले देखिरहेको छौँ, जुन हाम्रो सपोर्ट 1 को लेभल छ अझै पनि त्यो लेभललाई चाहिँ टच गरेर चाहिँ होइन रिटेस्ट गर्न आउने चाहिँ व्यापक रूपमा देखिरहेका छौँ। भनेपछि होटेल लाइन पनि लगभग अवस्था त्यही नै छ, हाम्रो सपोर्ट 3 छ, यसलाई आज तोडेको छैन, यदि यसलाई पनि तोड्छ भने अर्को भारी गिरावट हामी देख्नेवालामा छौँ। हेर्दै जाउँ कहिले चाहिँ सकारात्मक हुन्छ भन्ने कुराको कुनै पनि सन्देश चाहिँ दिन सकिरहेको छैन। गिरावट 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 मात्रै देखिरहेका छौँ, यो कुरा बुझ्नु होला। इन्भेस्टमेन्टमा पनि देख्न सक्नुहुन्छ कुनै सेन्टिमेन्ट छैन, सपोर्ट 1 को एरिया जुन हामीले कुरा गर्थ्यौँ त्यसलाई पनि भत्काएको छ, भनेपछि अब तलतिरको यात्रातिर लागेको छ भन्ने कुरा बुझ्नु पऱ्यो। भनेपछि अर्को इन्डिकेटर सरसर्ती हेर्ने हो भने अर्को तपाईँको लाइफ इन्सुरेन्समा पनि त्यही अवस्था रहेको छ। इन्डिकेटर कुनै पनि पोजिटिभ चाहिँ आजको दिनमा चाहिँ छैन है। अब हामीले बाई गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ हामीले एग्रेसिभ रूपमा चाहिँ बाई नगर्नु हुन मैले अनुरोध गर्ने रहेको छु। हामीले स्लोली बाई गर्नुपर्छ यस्तो अवस्थामा है। अब तपाईँ टुप्पोमा पर्नु भएको छैन, एभरेजिङ भन्दा विकल्प छैन, स्टप लस लिँदाखेरि तपाईँलाई भारी मात्रामा लस हुन्छ, तपाईँको 60-70% तपाईँको चाहिँ आफ्नो लगानी चाहिँ हाम्रो एउटा चाहिँ जोखिममा पार्ने अवस्था चाहिँ आउन सक्ने अवस्था चाहिँ छ होइन। अब अधैर्य जो अधैर्यवान छन् उहाँको लगानी चाहिँ धैर्यवान व्यक्तिसँग ट्रान्सफर हुने सेयरको एउटा नियमै हो होइन। धैर्य धारण गर्न पनि टुप्पोमा परेको साथीहरूले अति आवश्यक। अनि स्टप लस लिने जमानामै थियो, स्टप लस लिनु भएन, ठिकै छ। अब म्यानुफ्याक्चरिङमा पनि छ, माइक्रो फाइनेन्सको पनि अवस्था त्यसो भने हरेक स्टकको अवस्था पोजिटिभ छैन। अब कहिले सेन्टिमेन्ट पोजिटिभ बन्ने हो त्यसको कुनै पनि निदो नभएको र साइडवेज पनि हुने निदो नभएको कारणले गर्दाखेरि त्यो निदो चाहिँ छैन। यो कुरा चाहिँ तपाईँलाई आजको भिडियोमा जानकारी गराउन चाहन्छु है। सेन्टिमेन्ट पुरै भत्किएको छ, पुरै बिग्रेको छ नेप्सेको है। ल, सुदृढीकरण कहिले हुन्छ, कहिले एटेम्प्ट गर्छ भन्ने कुरा को कुनै पनि इन्डिकेटरले सङ्केत दिन खोजिसकिरहेको छैन भन्ने कुरा तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्न सक्नुहुन्छ। हामी निरन्तर नेप्सेको टेक्निकल एनालाइसिस भिडियो ल्याएर तपाईँहरूको सामु हामी उपस्थित त भएका छौँ भन्दै आजको लागि तपाईँहरू सामु बिदा माग्न चाहन्छु। फेरि फेरि भेट्ने हामीले आशा र अपेक्षा त गरिरहेका छौँ। धन्यवाद। Take care, have a good time.